नगर कार्यपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखा खैरहनी चितवनको वार्षिक क्यालेन्डर अनुसार मिति 2079 फाल्गुन 6 र 7 गते आयोजित खैरहनी नगर विद्यालय स्तरीय शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिता 2079 को समुद्घाटन सत्रमा यहाँ उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र उपस्थित विद्यालयलाई हामी हाम्रो यस प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु र न्यानो अभिनन्दन गर्न चाहन्छु। म उद्घोषक पूर्ण। आजको यस कार्यक्रमलाई म निरन्तर औपचारिक रूपमा अगाडि बढाउने प्रयास गरिरहेको छु। आजको यस भव्य कार्यक्रमलाई सभाध्यक्षको ग्रहण गरिदिनु हुनका लागि यस खैरहनी नगर विद्यालय स्तरीय शिक्षक भलिबल प्रतियोगिता 2079 का कार्यक्रम संयोजक तथा खैरहनी नगर शिक्षा समितिका सदस्य, खैरहनी नगर प्राथमिकका अध्यक्ष तथा गोसान एकाडेमीका प्रधानाध्यापक टेकराज अधिकारी सरलाई म हार्दिक अनुरोध गर्छु। टेकराज अधिकारी सर। स्टेजमा सहयोग गरिदिनुका लागि गुराँस ढुङ्गानालाई म हार्दिक अनुरोध गर्दछु। गुराँस ढुङ्गाना, शिक्षक गुराँस ढुङ्गानालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयका बावजुद पनि हामीलाई हौसला प्रदान गर्दै हाम्रो कार्यक्रमलाई भव्य सभ्य बनाउनका लागि यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आजका यस कार्यक्रमका आकर्षक, यस कार्यक्रमका प्रमुख अतिथि खैरहनी नगरपालिकाका नगर प्रमुख शशि कुमार खनियाज्यूलाई प्रमुख अतिथिको आतिथ्यताको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि खैरहनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। खैरहनी नगरपालिका नगर शिक्षा अधिकारी राजु बानिया सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गोसान एकाडेमी सञ्चालक समितिका अध्यक्ष, अक्सफोर्ड कलेजका फाउन्डर तथा पोखरा विश्वविद्यालयका परिषद सदस्य आदरणीय व्यक्तित्व इन्जिनियर हरिप्रसाद भण्डारी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि खैरहनी नगरपालिका सामाजिक विकास समिति तथा सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 2 का अध्यक्ष रोहित प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै खैरहनी नगरपालिका वडा नम्बर 8 का अध्यक्ष शङ्कर कँडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै खैरहनी नगरपालिका नगर शिक्षा समितिका सदस्य अर्जुन प्रसाद सिलवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै खैरहनी नगरपालिका नगर शिक्षा समितिका सदस्य निलहरी थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै खैरहनी नगरपालिका नगर शिक्षा समितिका सदस्य इन्द्रप्रसाद लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै डेजी इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका प्रधानाध्यापक आदरणीय व्यक्तित्व प्रेमराज रिमाल सरलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। प्रेमराज रिमाल सर। त्यसै अतिथिको आसन ग्रहण गरिदिनुका लागि सैनिक आवासीय महाविद्यालयका प्रधानाध्यापक बाबुराम बन्जाडेज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै खैरहनी माध्यमिक विद्यालयका प्रधानाध्यापक शम्भु शङ्कर गौतलाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। कृष्ण प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु।
त्यस्तै जनजीवन माध्यमिक विद्यालयका प्रधानाध्यापक गोपाल प्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै कंकाली माध्यमिक विद्यालयका प्रधानाध्यापक अञ्जना आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै मावि गौरेका प्रधानाध्यापक ऋषि प्रसाद खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै ग्लोसाइन एकाडेमी माध्यमिक विद्यालयका उपाध्यक्ष भीमबहादुर पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै ग्लोसाइन एकाडेमी लेखन समितिका संयोजक रामबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै नेपाल शिक्षक सङ्घ जिल्ला कार्यान्वयन समितिका अर्थ सचिव तथा यस विद्यालयका सञ्चालक समितिका सदस्य शिवराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। उद्योग वाणिज्य सङ्घ खैरहनीका वरिष्ठ उपाध्यक्ष तथा यस विद्यालयका सञ्चालक समितिका सदस्य कुमार खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै यस विद्यालयका सञ्चालक समितिका सदस्य तथा वित्त नियन्त्रक तथा प्लस 10 2 का संयोजक सञ्जीव नेउपाने सरलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल आदर्श शिक्षा सदनका प्रदीप पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै इन्टरनेसनल इङ्ग्लिस मोडल स्कुलका धनवीर चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलका हीरा प्रसाद रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका केएन सिलवालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै ओसियो एकाडेमीका राजु चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै मदरल्यान्ड एकाडेमीका अमृत मल्लज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै म आसन ग्रहणको क्रममा म नै अगाडि बढिरहेको छु। आसन ग्रहणको कार्यक्रमलाई म निरन्तर अगाडि बढाउँदै गइरहेको छु। त्यस्तै क्षमा चाहन्छु, नगर खेलकुद विकास समितिका अध्यक्ष खैरहनी नगरपालिका नगर खेलकुद विकास समितिका अध्यक्ष धनवीर चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय धनवीर चौधरीज्यू, म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। स्थानीय समाजसेवी कमलराज पाठकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय कमल पाठकज्यू, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यहाँको आतिथ्यताको लागि। त्यस्तै खैरहनी नगरपालिकाका प्रांशुपाल आरती सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व आरती सुवेदीज्यूलाई। त्यस्तै आजको हाम्रो यस कार्यक्रमलाई मूल्याङ्कन गर्नका लागि रेफ्रीको भूमिकामा रहनुभएको छ आदरणीय रमेश विक र रेफ्री देवराज नेपालीज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रमेश विक रेफ्रीको भूमिकामा रहनुभएको छ रमेश विक, त्यस्तै देवराज नेउपाने रेफ्रीको भूमिकामा रहनुभएको छ। उहाँहरूलाई स्टेजमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज र भोलि हामीलाई पूर्ण रूपमा आजको यस कार्यक्रमलाई प्रसारण, प्रकाशन आदिको सहयोगी भूमिकामा रहनुभएको छ समावेशी अनलाइन खबर पत्रकार विकास पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्छु। म आसन ग्रहणको क्रमलाई निरन्तर अगाडि बढाउनेछु। त्यस्तै स्थानीय समाजसेवी सुदर्शन सुवेदीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। म आसन ग्रहणको क्रमलाई पुनः जोड्ने नै छु। अब म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पाहुना तथा शिक्षक, खेलाडी तथा दर्शकवृन्दहरूमा हार्दिक स्वागत गरिदिनु हुनका लागि ग्लोसाइन एकाडेमी माध्यमिक विद्यालयका अतिरिक्त क्रियाकलाप विभाग प्रमुख तथा संयोजक दीपक थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु। दीपक थापाज्यू।
यस कार्यक्रमका उद्घोषक तथा ग्लोसाइन एकाडेमीका शैक्षिक संयोजक पूर्ण प्रसाद रिमाल सरलाई आज यस ग्लोसाइन एकाडेमीको प्राङ्गणमा हुन गइरहेको शिक्षक मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिताका आयोजक खैरहनी नगरपालिका र आयोजना व्यवस्थापन गर्ने ग्लोसाइन एकाडेमी, यस सभाका सभाध्यक्ष, विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट यस भलिबल प्रतियोगितामा सहभागी जनाउनुभएका विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, खेलाडी साथीहरू, विभिन्न क्षेत्रबाट खेल हेर्नका लागि आउनुभएका विभिन्न पाहुनाहरू, यस विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैलाई यस ग्लोसाइन एकाडेमी विद्यालयको यस कार्यक्रममा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यति भन्दै म यो माइक्रोफोन उद्घोषक मित्रलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु ग्लोसाइन एकाडेमी माध्यमिक विद्यालय अतिरिक्त क्रियाकलाप विभागका संयोजक दीपक थापाज्यूमा। उहाँले यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिगणज्यूहरूलाई र खेलाडी शिक्षकहरूलाई तथा हाम्रा दर्शकवृन्दहरूलाई स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रमलाई समुद्घाटन राष्ट्रिय गान बजाएर, सँगै दीप प्रज्वलन, सँगै पुष्पवृक्षमा जलसिञ्चन र रेफ्रीलाई हुइसिल तथा भलिबल प्रदान गरेर आजको कार्यक्रमलाई समुद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख आकर्षक, यस कार्यक्रमका प्रमुख अतिथि शशि कुमार खनियाज्यूलाई म हार्दिक अनुरोध गर्छु। पानसमा दीप प्रज्वलनसँगै राष्ट्रिय गान बज्नेछ र सँगै जलसिञ्चन हुनेछ र रेफ्रीलाई हुइसिल तथा भलिबल प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसको संयोजन गरिदिनु हुनका लागि दीपक केसी सरलाई म हार्दिक अनुरोध गर्दछु। दीपक केसी सर, हुइसिल र भलिबल स्टेजमा ल्याइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। Sir, Deepak KC sir, Deepak KC sir, volleyball दुईवटा भलिबल छिटोभन्दा छिटो, हुइसिल नभए पनि केही हुँदैन, भलिबल दुईवटा भलिबल छिटोभन्दा छिटो उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
ताली बजाएर गडगडाट तालीले सम्मान गरिदिनु। यो अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा म अब हामीसँग समय एकदमै कम छ। समयको पाबन्दीलाई मध्यनजर गर्दै सामुदायिक विद्यालयको प्रतिनिधित्व हुने गरी एकजना त्यस्तै प्रधानाध्यापक कपिया माध्यमिक विद्यालयका अर्जुन प्रसाद सिलवालज्यू आजका हाम्रा अतिथि हुनुहुन्छ। उहाँलाई मन्तव्य राखिदिनुका लागि, शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। आदरणीय व्यक्तित्व प्र कपिया माध्यमिक विद्यालय अर्जुन प्रसाद सिलवालज्यू।
धन्यवाद उद्घोषक मित्र। आजको यस कार्यक्रमका सभापति तथा यस ग्लोसाइन अकादमीका प्राचार्यज्यू, त्यस्तै गरेर हाम्रो यस खैरे नगर स्तरीय अन्तर्विद्यालय शिक्षक मैत्रीपूर्ण भलिबल कार्यक्रमका आकर्षक केन्द्रबिन्दु तथा खैरे नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री शशि कुमार खनियाज्यू, त्यस्तै गरेर खैरे नगरपालिकाका नगर शिक्षा अधिकारी आदरणीय व्यक्तित्व राजु बानियाज्यू, त्यस्तै गरेर यस चाहिँ ग्लोसाइन अकादमीका व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत मञ्चमा चाहिँ आबद्ध हुनुभएका अतिथिगणहरू सबैलाई सर्वप्रथम मेरो त्यो तर्फबाट यहाँलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र आज हामी विशेष गरेर यस चाहिँ ग्लोसाइन अकादमीको यो प्राङ्गणमा आज हामी चाहिँ जम्मा भएका छौँ र खैरे नगरपालिकाभरिका संस्थागत र सामुदायिक विद्यालयहरूका शिक्षकहरूको एउटा महत्त्वपूर्ण भलिबल प्रतियोगिता यो हरेक वर्ष हुने गर्छ। यस वर्ष पनि हामी विभिन्न विद्यालयहरूबाट हामी यहाँ सहभागी हुन आएका छौँ र त्यो सहभागी हुन आउने सम्पूर्ण टिमहरूलाई म चाहिँ यो शिक्षक समितिको सदस्यको तर्फबाट र सम्पूर्ण सामुदायिक विद्यालयको प्रहरको तर्फबाट म सबै यहाँहरूको त्यो हार्दिक शुभकामना र सफलताको शुभकामना दिन चाहन्छु। र धेरै चाहिँ म बोल्दिनँ, किनभने यो बोलेर चाहिँ बोल्ने बेला होइन, यो खेल्ने बेला हो र यहाँ बोल्नका लागि चाहिँ मभन्दा पनि धेरै महत्त्वपूर्ण अतिथिगणहरू यहाँ मञ्चमा हुनुहुन्छ। त्यसैले फेरि पनि एकपटक म पुनः यो शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिताको चाहिँ सफलताको शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
आभार व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रमका अतिथि प्र कपिया माध्यमिक विद्यालयका अर्जुन प्रसाद सिलवालज्यूलाई शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कुमुद एकाडेमीका प्र विपदा ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। विपदा ढकालज्यू। त्यस्तै ज्ञानसुधा इङ्ग्लिस स्कुलका प्र रामचन्द्र लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कम्युनिटी इङ्ग्लिस स्कुलका प्र झलक कुमार लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहणको क्रमलाई जोड्दै रहनेछौँ। त्यस्तै अब समग्र खैरेनी नगरभित्रका संस्थागत विद्यालयको प्रतिनिधित्व हुने गरी हाम्रा कार्यक्रमका अतिथि डेजी इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका प्र आदरणीय व्यक्तित्व प्रेमराज रिमालज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक विनती गर्छु। आदरणीय व्यक्तित्व प्रेमराज रिमालज्यू।
सर, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नगर प्रमुख शशि कुमार खनियाज्यू, विशेष अतिथि आदरणीय हरि भण्डारी सर र यहाँ उपस्थित सम्पूर्ण प्रधानाध्यापक साथीहरू, शिक्षक कर्मचारी साथीहरू, शिक्षा कार्यालयका साथीहरू र खेलाडी शिक्षकहरू र खेलाडी शिक्षकहरूलाई प्रोत्साहन गर्नको निम्ति उपस्थित सम्पूर्ण, विशेष गरी ग्लोसाइन स्कुलका बाबु नानीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। मेरो एउटा मात्रै कुरा छ, यी बच्चा बच्चीहरूको बिचमा हामी खेल्दैछौँ, हाम्रा शिक्षक कर्मचारीहरूको बिचमा हामी खेल्दैछौँ, हाम्रा अतिथिहरू हुनुहुन्छ। सधैँ सधैँ यो खेल्ने बेलामा त्यसमाथि पनि स्कुलहरूले आयोजना गर्ने खेल, उही स्कुलको शिक्षक कर्मचारीले खेलाडी नचिन्ने स्थिति बन्दो रहेछ कहिले कहिले। त्यो कति पीडादायी हुन्छ होला। हामीले कस्ता मान्छेहरू निर्माण गर्छौँ होला। हामी बच्चालाई चिट चोर्न हुन्न भन्छौँ, हामी खेलाडी चोर्छौँ। त्यो बच्चाले ठुलो जति जति हुर्किँदै जान्छ मलाई कसरी हेर्छ होला। हामी चोर प्रिन्सिपलका विद्यार्थी हौँ भन्छ कि भन्दैन। त्यसैले मेरो सबैसँग अनुरोध छ, यो मैत्रीपूर्ण भनिसकेपछि जसले जिते पनि खैरेनी नगरपालिकाभित्रका सबै विद्यालयहरूको जित हो। म त तपाईँहरूले देख्नु भएको छ, 40-45 वर्षदेखि लगातार खेलिरहेको छु। म राम्रो खेलाडी होइन, तर खेल्न साह्रै रुचि गर्ने मान्छे हुँ। र नयाँ पुस्ता यस्तो छ कि ए बाबा 125 मान्छेहरू छन् तर 6 जना पुर्याउन गाह्रो भइरहेछ। भनेपछि खेलप्रतिको आकर्षण जसरी घट्दो छ, यसलाई चाहिँ हामीले बदल्न जरुरी छ। प्रिय बाबु नानीहरू, पढ्ने कुरा मूल कुरा हो, त्यसका अतिरिक्त हरेकसँग जे जे अतिरिक्त क्षमताहरू छन् ती क्षमताहरूलाई चाहिँ हामीले विकास गर्दै लैजानु पर्दछ। ग्लोसाइन स्कुलले यति सुन्दर तयारी गरेको छ। म टेकराज सरलाई, यो स्कुल व्यवस्थापनलाई विशेष धन्यवाद दिन चाहन्छु। नगरपालिका अलिक खुसीको कुरा पनि के छ भने यो खेलकुद यस्ता यस्ता क्रियाकलापहरू भनेपछि मान्छेको उमेर समूहले इच्छाका समूहहरू पनि रोज्ने गर्छ। खैरेनीलाई एउटा युवा नगर प्रमुख प्राप्त छ। त्यसैले म नगर प्रमुखसँग अनुरोध गर्न चाहन्छु कि यो खैरेनीको समग्र खेल स्तर बढाउनको निम्ति खैरेनी नगरपालिकाले विशेष योजना ल्याओस्। यहाँ पुराना खेलाडीहरू हुनुहुन्छ, राष्ट्रिय स्तरका खेलाडीहरू, अघि भर्खरै धनवीरजीको नाम हामीले सुनेका छौँ, लगायतका अरू खेलाडी साथीहरू हुनुहुन्छ। ती पुराना इतिहासमा योगदान गरेका मान्छेहरूलाई वर्तमानले सम्मान गर्न सक्यो भने मात्रै फेरि पनि त्यो क्षेत्रतिर आकर्षण बढ्छ। मलाई आशा छ आउँदा दिनहरूमा खैरेनी नगरपालिकाको जिल्लामा मात्रै होइन, प्रदेश र राष्ट्रमा पनि राम्रो उपस्थिति रहनेछ। त्यसको निम्ति नगर प्रमुखको अगुवाई यो नगरले प्राप्त गर्नेछ, यो खेल क्षेत्रले पनि प्राप्त गर्नेछ भन्ने मेरो आफ्नो धारणा राखेँ। अन्त्यमा यो कार्यक्रम अहिले सुरु हुँदा जति सुन्दर छ, जति सुखद छ, यो त्यत्तिकै सुखद र सुन्दर किसिमले सम्पन्न होस्, मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।
गर्न चाहन्छु आदरणीय व्यक्तित्व हाम्रा अतिथि रेन्ज इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलका प्रेमराज श्रीवाल शर्मा सारगर्भित शुभकामनाका मन्तव्यहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। हृदयदेखि आभार व्यक्त गर्छु। फेरि म शुभकामनाको मन्तव्यलाई जोड्नुभन्दा अगाडि एउटा सानो हामीले सांस्कृतिक नृत्यसँगै ग्लोसाइन एकाडेमीको आधिकारिक गीतमा हामी एउटा नृत्य प्रस्तुत गर्दैछौँ। साना नानी बाबुहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हाम्रा प्राविधिक सहयोगी सहयोगको भूमिका निर्वाह गरिरहनुभएका रोहित सरलाई म हार्दिक अनुरोध गर्छु छिटो। कृपया सबैले ताली बजाएर नानीहरूको हौसला प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु।
मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आजका यस कार्यक्रमका विशिष्ट अतिथि, आदरणीय व्यक्तित्व, ग्लोसाइन एकेडेमी माध्यमिक विद्यालय सञ्चालक समितिका अध्यक्ष, अक्सफोर्ड कलेजका फाउन्डर तथा पोखरा विश्वविद्यालयका परिषद सदस्य इन्जिनियर हरिप्रसाद भण्डारीज्यूलाई आफ्ना सारगर्भित शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्छु।
पूर्ण छ। आदरणीय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण गणहरूमा मेरो दिवाकालीन नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आज बडा नाम सुन्दर छ, मैत्रीपूर्ण भलिबल। यो शब्द जति सुन्दर छ, आजको कार्यक्रम त्योभन्दा सुन्दर हुनेछ भन्ने मैले विश्वास राखेको छु र शुभकामना दिन चाहन्छु। र आजको यो कार्यक्रम हुँदै गर्दा एउटा ग्लोसाइन एकाडेमीको चेयरम्यानको हैसियतले मैले यहाँहरूलाई नमन गरेर स्वागत गर्न पनि मैले महसुस गरेको छु। म स्वागत गर्न चाहन्छु। वास्तवमा हामीले धेरै कुराहरू गर्छौँ, तर शिक्षाको क्षेत्रमा हामी सबै लामो समयसँग लागिरहेका छौँ। मलाई त आजकल शिक्षाको विषयमा कुराकानी गर्दा अलिक डर लागेर सुरुवात भइरहेको छ। जीवनमै करिब करिब 37-38 वर्ष एजुकेसनसँग जोडिएछ। आज हामी शिक्षाको क्षेत्रमा अगाडि बढिरहेका छौँ। स्थानीय निकायदेखि केन्द्रीय निकायसम्म पनि शिक्षालाई एउटा महत्त्वपूर्ण अङ्गको रूपबाट लिइरहेको अनुभूति हुँदाहुँदै पनि वास्तवमा आज यो देशबाट 11-12 पढिसके पछाडि विदेशिने र पढ्ने नाममा यहाँबाट ब्रेन ड्रेन हुने कुरा र साँच्चै नै पढाउने विज्ञ साथीहरू पनि हाई स्किल भिसामा बाहिर जाने कुराले मलाई चिन्तित बनाउन थालिरहेको छ। वास्तवमा हामी संवेदन हुन जरुरी छ। कति साथीभाइहरूले भन्नुहुन्छ 11-12लाई नै हो, तर मैले के भन्छु, त्यो 11-12बाट गएका जति पनि हाम्रा विद्यार्थीहरू, हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, वहीँ बिहा गर्नुहोला, वहीँ लानुहोला, वहीँ बच्चा जन्माउनु होला, अनि वहीँको स्कुलमा पढाउनु होला। त्यति बेला यो स्कुल कसरी चल्नेछ अबको 10 वर्ष बडा? मलाई त के लागिरहेको छ भने भयावह स्थिति आउनेछ। यो देशमा बुढापाका मात्र रहनेछन्, बच्चा बच्ची पनि रहने छैनन्। त्यति बेला हाम्रो छिमेकी राष्ट्रबाट त थुप्रै मानिसहरू आउनुहुनेछ र अहिले हामी नेपालीको अनुहार होइन, हामीले अरूकै अनुहार पढाउन बाध्य हुने स्थिति मैले देखिरहेको छु। त्यसैले म सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो मैत्रीपूर्ण भलिबल खेलले हाम्रो जीवनमा अर्को छुट्टै मित्रता गाँसोस् र हाम्रो कर्तव्यलाई पनि दिशाबोध गरोस् र हामीले अब के गर्नुपर्छ भन्ने विषयमा नगरले पनि सोचोस्, केन्द्रले पनि सोचोस्। मैले धेरै पटक शिक्षा मन्त्रीसँग बस्दै गर्दा पनि यो कुराहरू राख्ने गरेको छु। त्यसैले गर्दा आजको यो मैले किन कुरा राखेँ भने आजको यो प्लेटफर्म साँच्चै नै बोल्न पर्ने प्लेटफर्म हो भन्ने लागेर मैले मेरा कुराहरू राखेँ। साँच्चै नै शिक्षासँग खेल जोडिएको हुन्छ, विद्यार्थीलाई मात्र होइन, हामी टिचिङ पेसामा रहेका साथीहरूको बिचमा पनि यस्ता किसिमको कार्यक्रमलाई साँच्चै नै एउटा आत्मीयता बढाउँछ, त्यसमा दुई मत छैन। तर त्यसले समाजलाई एउटा छुट्टै दिशाबोध गरोस् र त्यो दिशाबोध यो समाजको लागि, यो राष्ट्रको लागि पथदर्शक बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र जति पनि यहाँहरू महानुभावहरू आउनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रलाई पनि वास्तवमा यो देशलाई आवश्यक पर्ने कुराहरूलाई हेडलाइन बनाएर अगाडि बढाइदिनको लागि अनुरोध गर्दै यो शुभ अवसर मिल्यो, यहाँहरू आउनुभयो, यहाँहरूलाई पुनः स्वागत गर्दै मेरा भनाइहरू अन्त गर्छु। नमस्कार, धन्यवाद।
आदरणीय व्यक्तित्व, हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व इन्जिनियर हरिप्रसाद भण्डारीज्यूलाई शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। हामी मन्तव्यकै क्रममा छौँ। म मन्तव्य क्रमलाई म जोड्न चाहन्छु।
आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व खैरेनी नगरपालिकाका नगर शिक्षा अधिकारी राजु बानियाज्यूलाई म आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्छु। आदरणीय व्यक्तित्व।
यो अन्तर्विद्यालय मैत्रीपूर्ण भलिबल प्रतियोगिता उद्घाटन सत्रका अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय नगर प्रमुख शशि कुमार खनियाज्यू, यसै विद्यालयका सञ्चालक समितिका अध्यक्ष इन्जिनियर हरि भण्डारीज्यू, वडा नम्बर 8 का वडा अध्यक्षज्यू, सामुदायिक विद्यालयका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, संस्थागत विद्यालयका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, यो आज र भोलि दुई दिनसम्म शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिता भनेर नगरपालिकाको वार्षिक कार्यक्रम अनुसार यो आजबाट सुरुवात भएको छ। र यो शब्द नै आफैमा अघि सरले भनिसक्नुभयो, आफैमा एकदमै सौहार्दतापूर्ण वातावरणमा कार्यक्रम सञ्चालन गर्ने र मित्रतापूर्ण भावलाई अझ सङ्गठित गर्ने उद्देश्यको साथ यो मैत्रीपूर्ण भलिबल प्रतियोगिताको आयोजना नगरपालिकाको तर्फबाट गरिएको छ। र योभन्दा अगाडि पनि यो कार्यक्रमले निरन्तरता पाएको थियो र योभन्दा अगाडि डेजी इङ्ग्लिस बोर्डिङमा स्कुलमा सञ्चालन गरिएको थियो। बिचको अवधि कोभिड-19 को कारणले कार्यक्रमलाई निरन्तरता दिन नसके पनि यो वर्ष फेरि ग्लोसाइन बोर्डिङ स्कुलले यो आयोजना गरेको छ। र आयोजना जुन व्यवस्थापन पक्ष अहिले उहाँहरूले जिम्मा लिनुभएको छ, यसको लागि म ग्लोसाइन बोर्डिङ परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा यो खेलमा हार जितको कुनै कुरो होइन, यो एउटा सामुदायिक विद्यालय र संस्थागत विद्यालय भन्ने जुन हामीसँग भावना छ त्यो भावना हटोस् र शिक्षक साथीहरू भन्नुभएको सबै एउटै हो। किनभने हामीले संस्थागत विद्यालय पनि सामुदायिक विद्यालय पनि एउटै पाठ्यक्रम प्रयोग गरेर हामीले अध्यापन गराएका हुन्छौँ, एउटै योग्यताका शिक्षक साथीहरूले अध्यापन गराउनुहुन्छ। त्यस कारणले पनि हामी कुनै विभेद छैन, हामीसँग मित्रता छ भन्ने हिसाबमा यो एउटा गेमको माध्यमले पनि सन्देश दिन खोजिएको छ र यो आयोजना गरिएको छ। र खेलकुदको क्षेत्रमा नगरपालिकाबाट पनि धेरै फड्को मार्ने प्रयास गरिएको छ। अहिले भर्खरै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन भएको छ र व्यवस्थापन पक्षमा खैरेनी नगरपालिका उत्कृष्ट पनि भएको छ। त्यसै गरेर अब अहिले मैत्रीपूर्ण शिक्षक भलिबलको कार्यक्रम राखियो र यो पछि लगत्तै जनप्रतिनिधि र कर्मचारी बीचको फुटबल प्रतियोगिता पनि आयोजना हुँदैछ। र अर्को पक्ष भनेको खेल विकास, खेलकुदलाई कसरी गतिशील रूपमा अगाडि बढाउने भन्ने उद्देश्यको साथ नगर खेलकुद विकास समिति गठन भइसकेको छ र अब खैरेनी नगरपालिकाको खेलको विकासलाई यो नगर समितिले पनि अलि उत्कृष्टताका साथ अगाडि बढाउनेछ। र यहाँ हामीले जुन चाहिँ खैरेनी नगरको खेलको स्तरलाई अझ राम्रो रूपमा चाहिँ अगाडि बढेको देख्न पाउनुहुनेछ। र यिनै प्रसङ्गहरू मैले यहाँ राखेँ। यो व्यवस्थापन पक्षमा ग्लोसाइनले धेरै राम्रो व्यवस्थापन पक्ष मिलाएको छ, यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर सहभागी सम्पूर्ण शिक्षक मित्रहरूलाई सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पनि सफलताको शुभकामना सहित मेरो मन्तव्यलाई यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
आजका यस कार्यक्रमका विशिष्ट अतिथि खैरेनी नगरपालिका नगर शिक्षा अधिकारी राजु बानिया शर्मा उहाँका शुभकामना सारगर्भित शब्दहरू राखेर बिदा भइसक्नु भएको छ। साँच्चीकै अन्तर्विद्यालय शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिता नामैमा साँच्चीकै आकर्षक छ, साँच्चीकै मनमोहक छ। के संस्थागत विद्यालय, के सामुदायिक विद्यालय, जहाँ जसरी जुन अवस्थामा अध्ययन अध्यापन गराए पनि वास्तवमा हामी सबै शिक्षक। यो मैत्रीपूर्ण भलिबल प्रतियोगिताले हामी सबैमा मित्रताका स्वभावहरू अभिव्यक्त गरून् भन्ने हामी सबैको शुभेच्छा छ, चाहना छ र सँगै अभिव्यक्ति पनि छ। म ढिला नगरिकन अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुतिलाई राखिदिनुका लागि कक्षा 6 का नानीहरूलाई म हार्दिक अनुरोध गर्दछु। कक्षा 6 का नानीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिलासा खत्रीको टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिलासा खत्रीको टिमलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जिल्ला स्तरीय नृत्य प्रतियोगितामा उत्कृष्ट स्थान प्राप्त गर्न सफल यो जोडीलाई म नृत्यका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुजो खत्री र हिमाल श्रेष्ठको
लु भाइ, नसक्ने भयो तिमीले कि फेरि एकपटक कोसिस गर्ने हो त? बजाउ बजाउ।
ए होइ, तामाङको छोरो हुँ, फकाएर नफर्केर के हो त? उठाएर भए पनि लडेर जान्छु। बल छँदैछ क्यार।
क्रमलाई जोड्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख आकर्षक, आजका यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख शशि खनियाज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको सम्बोधन सँगसँगै हामी कार्यक्रमलाई लगभग पहिलो सत्रको अन्तिम अन्तिम चरणमा आएका छौँ।
उनासीका अध्यक्षज्यू, नगर शिक्षा अधिकारीज्यू, लुसाइन एकाडेमीका अध्यक्षज्यू, सम्पूर्ण विद्यालयका प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू, समाजका विभिन्न आदरणीय व्यक्तित्वहरू, शिक्षासँग सम्बन्धित अन्य आदरणीय मैले अत्यन्त आदर गर्ने व्यक्तित्वहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खेलाडी सरहरू, पत्रकार मित्रहरू, सबैमा मेरो एकमुष्ट हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम यो कार्यक्रमलाई भव्य रूपमा सञ्चालन गर्नका निम्ति जुन ब्लू साइड एकाडेमीले जुन व्यवस्थापन गरेको छ, सर्वप्रथम यस विद्यालयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो स्वास्थ्य प्रतिकूलताको कारण अनि खेलको र साङ्गीतिक यो माहौलमा म धेरै लामो कुरा गर्न गइरहेको छैन। धेरै कुराहरू आइसकेको छ। नेपालको शिक्षा क्षेत्रका कुरा गर्दै जाने हो भने गाउँभरि नै एकजना एसएलसी पास गरेको शिक्षक नभेट्दा छिमेकी देशहरूबाट शिक्षकहरू आई अध्यापन गराउनु पर्ने यो थलोमा एउटा विश्वविद्यालय भएको ठाउँमा आज 13वटा विश्वविद्यालय भएको छ र निजी क्षेत्र र सरकारी क्षेत्रको सहकार्यले आज कयौँ विद्यार्थीहरूले एउटा अरब र कतारको सपना भन्दा पनि बाहिरका सपनाहरू अरू तपाईँको शिक्षा क्षेत्रमा अध्ययन गर्न जाने सपनाहरू देख्न सक्नुभएको छ। वैदेशिक रोजगार आफूमा आफै एउटा सुन्दर पक्ष होइन, तथापि विकल्पको रूपमा नेपालले यो लामो समयदेखि अँगाल्दै आएको छ। र खैरेनी नगरपालिकाले शिक्षालाई यो एउटा विभेदको अन्त्य गर्न, एउटा प्राइभेट विद्यालय र सरकारी विद्यालयको पढ्ने विद्यार्थीको त्यो एउटा सम्बन्धलाई विस्थापित गर्नका निम्ति र एउटा विभेदको अन्त्य गर्नका निम्ति एउटा नयाँ शिक्षाको नीति ल्याएको छ। पाठ्यक्रमको सन्दर्भमा हामीले केही गर्न खोजिरहेका छौँ। त्यसपछि विद्यालयको शिक्षक मिलानका सन्दर्भमा, भौतिक पूर्वाधारको सन्दर्भमा गरिब विपन्न परिवारका विद्यार्थीहरू जो खेलकुदमा पनि आफ्ना क्षमताहरू भइकन पनि समावेश हुन नसकेका ती व्यक्तित्वहरू, ती विद्यार्थी भाइ बहिनीका निम्ति पनि नगरपालिकाले यी योजनाहरू ल्याएको छ। त्यो सँगसँगै सुपरभिजन समिति बनाउनेदेखि लिएर विद्यालय व्यवस्थापन समितिका सन्दर्भमा, निजी र सरकारी विद्यालयको बिचको सहकार्यको सन्दर्भमा, यसै सन्दर्भमा यो खाले खेल, यो जुन खेलकुदको माध्यमबाट एउटा मैत्रीपूर्ण आज भलिबल प्रतियोगिता भएको छ, यो शिक्षक मित्रहरूले वर्षौंदेखि स्वतःस्फूर्त आफै गर्दै आउनुभएको भलिबल प्रतियोगिता, यसलाई नगरपालिकाले निरन्तरता दिने काम गरेको छ। यो भलिबल प्रतियोगिता शिक्षक हुँदै आज शिक्षिकामा पनि सुरु भएको छ। अब भलिबल मात्र होइन, अन्य खेलहरू जुन खेलहरू खैरेनी नगरपालिकाको यहाँको माटो, यहाँको बसाइ र जुन परापूर्वकालदेखि यहाँका खेलाडीहरूले राष्ट्रलाई नै स्वर्ण पदक उपलब्ध गराउन सफल गर्नुभएका त्यो खेलहरूको बारेमा अब पुनर्विचार गर्ने बेला आएको छ। त्यो सँगसँगै भलिबल, फुटबल, क्रिकेट, ब्याडमिन्टन मात्र नभइकन महिला भलिबल, महिला फुटबल, महिला क्रिकेट मात्र नभई घरमा पछाडि परेर बसेका विपन्न परिवारका छोराछोरीहरू, उनीहरूलाई पनि यो खेलकुदको मूल धारामा लिएर आएर नगरको खेल विकास गर्न नगरपालिका लागिरहेको छ। सो मुताबिक खैरेनी नगरपालिकाले कार्यविधि नै बनाएर नगर खेलकुद समिति गठन गरिसकेको छ। अब हामी यो नगर खेलकुद समितिको मार्फतबाट एकातिर भने विद्यालय खेलकुदको मार्फत अर्कोतिर गाउँ गाउँ र बस्ती बस्तीलाई 13वटा वडामै एकीकृत गरेर खेलकुदको विकास गर्ने लक्ष्य लिएका छौँ। मेयर कप, राष्ट्रपति रनिङ कप, शिक्षकहरूबीचको मैत्रीपूर्ण खेल जस्ता विभिन्न माध्यमबाट वडै पछि लिग गराएर हामी खेललाई अगाडि बढाउने नीति लिएका छौँ। यसमा खेल जगत र शिक्षा जगतमा आज हामी जनप्रतिनिधिको रूपमा तपाईँहरूको अगाडि उपस्थित छौँ। कोही हामी जनप्रतिनिधि छौँ, कोही हामी कर्मचारी छौँ, कोही हामी शिक्षक छौँ। आखिरी हामी जुन कर्मचारी भए पनि, शिक्षक भए पनि, जनप्रतिनिधि भए पनि यही समाजलाई के गरौँ, यही समाजमा रहेका विभिन्न व्यथितिको अन्त्य गरौँ र नयाँ अग्रगामी रूपमा समाजलाई अगाडि बढौँ भनेर लागेको व्यक्तित्वहरू जुनसुकै भूमिकामा रहे पनि समाज सेवा गर्नु नै हाम्रो प्रमुख भूमिका हो। त्यसकारणले विभिन्न सङ्घ संस्थामा हामी अन्य भूमिकामा पनि शिक्षक साथीहरूसँग जोडिएका छौँ। आज हामी जनप्रतिनिधि र शिक्षक हुँदै गर्दा त झन् बढी एकताका साथ यो नगरपालिकाको शिक्षा र खेलकुदलाई एकैसाथ अगाडि बढ्नका निम्ति लागि परौँ। म नगर शिक्षा समितिको अध्यक्ष र नगर प्रमुखको नाताले यो भन्न चाहन्छु कि तपाईँ हाम्रा विद्यार्थीहरू, जुन विद्यार्थीहरूले आज पढ्नु मात्रै शिक्षक, पढाउनु मात्रै शिक्षकको काम होइन, खेलले पनि हामीले स्वास्थ्यका लागि खेलकुद, समाजमा एकताका लागि खेलकुद, विभेद अन्त्य गर्नका लागि खेलकुद हो, लागु औषध दुर्व्यसनीको अन्त्य गर्नका लागि खेलकुद हो भन्ने सबैका भाइ बहिनीको दिमागमा परोस्। र ती भाइ बहिनीहरू जसले आफूलाई खेलबाट चिनाउन चाहनुहुन्छ, जसले आफूलाई आफ्ना विभिन्न साङ्गीतिक कार्यक्रमहरू, विभिन्न किसिमका कलाबाट चिनाउन चाहनुहुन्छ, त्यस्ता भाइ बहिनीहरूलाई विद्यालयका शिक्षकहरू, हामीका आँखाहरू, जनप्रतिनिधिका आँखाहरू सबै ठाउँमा पुगेका हुँदैनन्। कुनै विद्यार्थीहरू एउटा कुनामा घोत्र्याएर बसिरहेको हुन्छ, उसलाई तपाईँहरूले सोध्नुहोस्, बाबु तिम्रो घरमा भैँसी पालेको छ कि छैन, बाबु तिम्रो घरमा बाख्रा छ कि छैन, तिम्रो घरमा तरकारी आफै टिपेर खान्छौ कि बजारको किनेर खान्छौ। यस्ता विभिन्न किसिमका ती विद्यालयहरूमा शिक्षकको भूमिकाको कारणबाट आज हामी नगरको शिक्षा नीति परिवर्तन गर्न सक्छौँ, नगरको खेलकुद नीति परिवर्तन गर्न सक्छौँ। आज एउटा अथवा दुईजना जनप्रतिनिधिले नीति परिवर्तन गरेर नगरको शिक्षा र खेलकुद अगाडि बढ्ने होइन। तपाईँहरूले यत्रतत्र छरिएर रहेका पछाडि परेका विद्यालयको अनुहारै नदेख्ने ती भाइ बहिनीहरू, ती बच्चाहरू, ती अभिभावकहरूका शिक्षकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुभयो भने नगरपालिकाले त्यसलाई कार्यान्वयनमा ल्याउनलाई सजिलो हुन्छ। यो नगरपालिका अब हिजोको अवस्थामा रहेन। स्थानीय जनप्रतिनिधि र स्थानीय सरकारलाई पब्लिकले, जनताले हेर्ने दृष्टिकोण पनि फरक छ। धेरै साधनहरू छन्, साइन्टिफिक टेक्नोलोजीको जमाना छ, आफैले आविष्कार गरेका नयाँ टेक्नोलोजीहरू, मोबाइलहरूबाट हामी धेरै राम्रा कुराहरूभन्दा नराम्रा कुराहरू सिक्ने जमात भएको छ। लागु औषधको सङ्ग्रह पनि खैरेनी नगरपालिका मैले हिजो एउटा कार्यक्रममा पनि भनेको थिएँ, लगभग रेड जोनमै छ। त्यसकारणले कक्षा कक्षामा, टोल टोलमा विद्यार्थीहरूको अवस्था केलाएर खेलकुद क्षेत्र र शिक्षा क्षेत्रमा तपाईँ हामीहरूले एक ढिक्का भई हामीले नयाँ नीति बनाएर अगाडि बढाउँ। यो किसिमको खेलकुदको एउटा जुन प्रारम्भ शिक्षकहरू आफैले जुन गर्नुभयो त्यसलाई नगरपालिकाले गर्दै आयो। यो निरन्तरता अझ खेलको अरू विधाहरूमा पनि नगरपालिकाले गर्ने र नगरपालिकाले हरेक क्षेत्रमा जस्तै खेलकुद र शिक्षा क्षेत्रमा पनि एउटा विज्ञको चाहिँ छलफलको आयोजना गर्ने, एउटा सार्वजनिक सुनवाई गर्ने र त्यहाँबाट प्राप्त राय, सल्लाह र सुझावका आधारमा कुन जनप्रतिनिधि, कुन शिक्षक र कुन कर्मचारी विभेद नगरिकन यो समाजलाई अगाडि बढाउने जुन एउटा लक्ष्य लिएको छ। र यो खेल जुन आज र भोलि दुई दिन चल्छ, यसै त यो खेल शिक्षकहरूले नै खेल्ने खेल। आहा, धत्त हेर्दा शिक्षकले खेल्ने खेल कस्तो होला, यो समाजले यसलाई हेरेर के सिक्ने, यी विषयवस्तुहरूमा कुनै पनि कसर बाँकी नराखिकन शिक्षकहरूले आफ्नो अनुशासन र आफ्नो जिम्मेवारी प्रदर्शन गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। यो कार्यक्रम आज सुरु हुँदादेखि भोलि अन्त्य हुनेसम्म अत्यन्त हार्दिकताका साथ, अत्यन्त मैत्रीपूर्ण भावका साथ सम्पन्न होस्। यसमा साथ र सहयोग दिने, अहोरात्र आफ्नो समयमा पनि खट्ने विभिन्न प्रशिक्षकजीहरू, भाइ बहिनीहरू, विशेष गरेर गुलसानी एकाडेमी यो विद्यालयलाई विशेष धन्यवाद दिँदै आगामी वर्ष यो अहिलेसम्म सैनिक आवासीय विद्यालयमा गरेको खेल, स्वामी बेजी विद्यालयमा गरेको खेल र यो गुलसाइन जुन आज हाम्रो सुरु भइरहेको छ, यो खेलबाट अझ केही सिकेर अर्को साललाई नयाँ ढङ्गबाट, अझ आकर्षक ढङ्गबाट लाने कुरामा सबैको राय, सल्लाह र सुझावको प्रतीक्षा गर्दै यो कार्यक्रम, यो खेलको पूर्ण सफलताको शुभकामना सहित मेरो आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख शशि कुमार खनियाज्यू बाट हामीलाई शुभकामना सन्देश प्राप्त भइसकेको छ। अब म केही बेर पहिलो खेल, आजको उद्घाटन खेल, यो दुई दिने मैत्रीपूर्ण खेल प्रतियोगिताको पहिलो खेल डेल्जी इङ्ग्लिस बोर्डिङ स्कुल जनजीवन माध्यमिक विद्यालय रहेको छ। म उहाँहरूलाई तयारी अवस्थामा कोर्ट एमा प्रवेश गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। केही क्षणमा नै हामी उद्घाटन खेल खेल्ने तयारी गरिरहेका छौँ र अब म मायाको चिनो हस्तान्तरण गर्ने तयारीमा छु। यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आदरणीय अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु भने यो प्रदान गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख आकर्षक आदरणीय व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि शशि कुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु र सँगै आजका कार्यक्रमका सभाध्यक्ष टेकराज अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनका लागि दीपक खत्री सरलाई म अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्छु नेपाल रत्न इङ्ग्लिस बोर्डिङ स्कुलका प्रज्यूलाई यो ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा कृपया दीपक सर स्टेजमा म आमन्त्रण गर्न चाहन्छु र आदरणीय प्रमुख अतिथिज्यूलाई पनि यो माइक चिन्ह प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु।
यो माइक चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै मावि आउनुभएको भए खेलाडी शिक्षक मित्रहरूको एकजना प्रतिनिधि क्याप्टेन आएर यो ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। नवोदयका प्र तथा क्याप्टेनज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै कपिया मावि का प्रज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै विल्सन एकाडेमीलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै सैनिक आवासीय माध्यमिक विद्यालयलाई यो माइक चिन्ह, सैनिक आवासीय माध्यमिक विद्यालयका प्रज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै गोसाइन एकाडेमी जो आयोजक टिम छ, आयोजक टिमलाई पनि म यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। सैनिक आवासीय माविका तथा प्रतिनिधिज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। ज्ञानसुधा इङ्ग्लिस स्कुलका प्र तथा खेलाडीका क्याप्टेनज्यूलाई पनि यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। इन्टरनेसनल मोडल स्कुललाई पनि, स्कुलका प्रज्यूलाई पनि यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै खैरहनी माध्यमिक विद्यालयका प्रज्यूलाई, प्र तथा खेलाडीका क्याप्टेनज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका प्र तथा खेलाडीका क्याप्टेनज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। र आजको पहिलो खेल रहेको छ डेजी इङ्ग्लिस स्कुल र जनजीवन माध्यमिक विद्यालय। कोच एमा तयारी भइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र पहिलो खेल आदरणीय रेफ्री रमेश विकज्यूको नेतृत्वमा आज खेलाइनेछ। रमेश विकज्यूलाई पनि तयारी अवस्थामा आइदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै म माइक चिन्ह ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्छु। आरती सुवेदीज्यू, आजका अतिथि आरती सुवेदीज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। आरती सुवेदीज्यू, आरती सुवेदीज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका हाम्रा अतिथि कुमार खनालज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। कुमार खनालज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका अतिथि सुभाष अधिकारीज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका अतिथि रामबहादुर खड्काज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आदरणीय व्यक्तित्व भीमबहादुर पाण्डेज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आदरणीय आजका हाम्रा अतिथि धनवीर चौधरीज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। नगर खेलकुद विकास समितिका अध्यक्ष धनवीर चौधरीज्यू।
किन पर्दैन, बल दिएको लागि
त्यस्तै आजका अतिथि इन्द्रप्रसाद लामिछानेज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका अतिथि नीलहरि थापाज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका अतिथि शङ्कर कणेलज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै सामाजिक विकास समितिका संयोजक तथा वडा नम्बर 2 का अध्यक्ष, खैरहनी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष हरिप्रसाद उप्रेतीज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका हाम्रा विशिष्ट अतिथि आदरणीय व्यक्तित्व इन्जिनियर हरिप्रसाद भण्डारीज्यूलाई यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यस्तै आजका हाम्रा विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नगर शिक्षा अधिकारी राजु बानियाज्यूलाई यो माइकको चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। त्यसै आजका हाम्रा विशेष आकर्षक आदरणीय व्यक्तित्व नगर प्रमुख अतिथि शशि कुमार खनियाज्यूलाई म माइकको चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। हामी कार्यक्रमको पहिलो सत्रको करिब करिब अन्तिम अन्तिम चरणमा छौँ। सभाध्यक्षको सम्बोधनसँगै एउटा खेलाडी हौँ खेलाडी भन्ने एउटा उत्कृष्ट, त्यस्तै माइक चिन्ह ग्रहण गरिदिनुका लागि कृष्ण प्रसाद घिमिरे सरलाई म हार्दिक अनुरोध गर्दछु आजका हाम्रा अतिथिज्यू। र त्यस्तै माइक चिन्ह ग्रहण गरिदिनुका लागि आदरणीय व्यक्तित्व रुद्रप्रसाद सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्छु माइक चिन्ह ग्रहण गरिदिनुका लागि। त्यस्तै माइक चिन्ह ग्रहण गरिदिनुका लागि माइक चिन्ह ग्रहण गर्ने प्रदान गर्ने कार्यक्रमलाई म निरन्तर अगाडि बढाउनेछु। हामी आज र भोलि दुई दिन कार्यक्रमलाई जुट्नेछौँ। सुदर्शन सरलाई म यो माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आदरणीय व्यक्तित्व कमल पाठकज्यूलाई, समाजसेवी कमल पाठकज्यूलाई माइक चिन्ह ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कमल सरलाई दुई दिनसम्म आफ्नो छापा तथा शब्द तथा दृश्य संचारका माध्यमबाट हामीलाई आज सघाउनेछ। र खेलाडी हौँ खेलाडी भन्ने बोलको
पहिलो सत्रको समापन सँगसँगै आफ्नो सम्बोधन गरिदिनुका लागि म आदरणीय व्यक्तित्व आजका यस कार्यक्रमका सभाध्यक्ष टेकराज अधिकारी सरलाई हार्दिक अनुरोध गर्दै म औपचारिक सत्रबाट, औपचारिक पहिलो सत्रबाट म बिदा हुन्छु। नमस्कार।
कार्यक्रम सञ्चालक विद्यालयका एकाडेमिक कोअर्डिनेटर पूर्ण रिमाल सर, खैरेनी नगर स्तरीय अन्तर्विद्यालय शिक्षक मैत्रीपूर्ण भलिबल प्रतियोगिता जुन खैरेनी नगरपालिकाको आयोजना तथा ग्लोसाइन एकाडेमीको व्यवस्थापनमा यो प्राङ्गणमा हुन गइरहेको छ। यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अभिभावक आदरणीय नगर प्रमुख शशि कुमार खनियाज्यू, विशिष्ट अतिथिको भूमिकामा रहनुभएका नगर शिक्षा अधिकारीज्यू, यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष इन्जिनियर हरि भण्डारीज्यू, त्यस्तै अन्य अतिथिको भूमिकामा रहनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू जो आसन ग्रहण गरिरहनु भएको छ उहाँहरूको पोर्टफोलियो अनुसारको सम्बोधन मैले गरेँ र यहाँ खेल खेल्नको निम्ति आउनुभएका सम्पूर्ण मेरा आदरणीय प्रिय शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई पुनः एकपटक ग्लोसाइन एकाडेमीको यो खेल मैदानमा म स्वागत गर्न चाहन्छु र हामीले सकेसम्म कार्यक्रम व्यवस्थित होस् भन्ने किसिमले व्यवस्थापनमा हामीले ध्यान दिएका छौँ। काहीँ कतै कुनै किसिमको कमी कमजोरी देखिएमा यहाँहरूले व्यवस्थापन पक्षलाई जानकारी गराउनुहोला, हामी सकेसम्म त्यसलाई व्यवस्थित गर्ने प्रयास गर्नेछौँ। र सम्पूर्ण विद्यालयबाट आउनुभएका शिक्षक साथीहरू, खेलाडी साथीहरू, हामीले चिया खाजाको लागि कुपनको व्यवस्था गरेका छौँ र कोही विद्यालयबाट धेरै साथीहरू नै आउनु भएको छ भने पनि यहाँहरू निसङ्कोच हामीसँग सम्पर्कमा रहनुहोला। हामी यहाँहरू सबैलाई कुपनको व्यवस्था गर्नेछौँ। हाम्रो यो ग्राउन्डमा आउनुभएका जो कोही अतिथिले चिया खान अथवा पानी पिउन अथवा खाजा खान यहाँबाट नखाइकन जाने अवस्था सिर्जना नहोस् भनेर हामीले व्यवस्थापन गरिरहेका छौँ। सोही अनुसार यहाँहरू हाम्रो सम्पर्कमा रहिदिनु हुन पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र जुन नगरपालिकाको आयोजनामा विगतका 3 वर्षदेखि यो खेल सञ्चालन हुँदै आइरहेको छ, यसको लागि म नगरपालिकालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि हामी सधैँ चक, डस्टर, मास्क, मार्कर लिएर कक्षा कोठाभित्र जाने शिक्षकहरू एउटा उत्सवको रूपमा एक अर्कामा मैत्री भाव व्यक्त गर्दै यो अवसर नगरपालिकाले दिलाइदिएको छ। म नगरपालिकालाई पुनः एकपटक विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अघि नै पूर्ववक्ता सरहरूले भन्नुभयो जस्तै जसरी आज सभ्य तरिकाले हामीले कार्यक्रम सञ्चालन गर्ने प्रयास गरेका छौँ, भोलिको अन्त्य त्योभन्दा योभन्दा पनि सभ्य हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै म यो अहिलेको उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र अघि नै हाम्रा उद्घोषक साथीले जानकारी गराइसक्नु भएको छ, मेयर साहबले सर्भिस गरेर आजको कार्यक्रम सुरुवात गर्ने भन्ने जानकारी भएअनुसार अबको कार्यक्रम सुरु हुने पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।